आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
मुक्तिको सन्देश। नमस्ते तथा जय मसीह, म जोनी एरिक्सन टाडा। यदि तपाईँ येशू ख्रिस्टको विषयमा जान्न उत्सुक हुनुहुन्छ भने आज म तपाईँको लागि केही कुरा लिएर आएकी छु। के तपाईँले कहिले अस्ताउँदो सूर्यको सुन्दर रूप हेरेर वा छङछङ बगिरहेको झरनाको नजिक उभिएर यस्तो सोच्नु भएको छ, अहो, केवल परमेश्वरले मात्र यति सुन्दर कुरा सृष्टि गर्न सक्नुहुन्छ? धेरैजसो मानिसहरूका मनमा यस्ता विचारहरू आउँछन् र कतिपयले त हो, साँच्चै नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा स्वीकार पनि गर्छन्। तर तपाईँ उहाँलाई वास्तवमै कसरी चिन्न सक्नुहुन्छ त? युगौँदेखि विश्वासिलो ठहरिएको, संसारभरिका लाखौं मानिसहरूले मन पराएको र पढेको बाइबलले केही मुख्य सत्यहरू प्रस्तुत गर्छ, जसले हामी कसरी परमेश्वरलाई चिन्न सक्छौँ भनेर स्पष्ट पार्छ। पहिलो सत्य धेरै नै व्यक्तिगत छ। रोमी 3 अध्यायले हामी प्रत्येकको अवस्थालाई वर्णन गर्दै भन्छ, धर्मी कोही छैन, एकजना पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। कतिपय मानिसहरूलाई यो कुरा पत्याउन अलिक गाह्रो लाग्छ। त्यसैले आउनुहोस्, यसलाई अझ एक कदम अगाडि बढेर बुझ्ने प्रयास गरौँ। म यसको व्याख्या गर्छु। हेर्नुहोस्, लगभग हरेक मानिसलाई लाग्छ कि उनीहरू मूलत असल छन्। यदि तपाईँ पनि त्यस्तै सोच्नुहुन्छ भने यसको सत्यता जाँच्ने एउटा उपाय छ। आफैलाई सोध्नुहोस् कि के तपाईँले मानिसलाई थाहा भएको सबैभन्दा आधारभूत नियम अर्थात् 10 आज्ञा पालन गर्नुभएको छ? तपाईँ बाइबलको प्रस्थान 20 अध्याय खोलेर ती 10 आज्ञाहरू पढ्न सक्नुहुन्छ। धेरैजसो मानिसहरू भन्छन् कि उनीहरूले 10 आज्ञामध्ये सायद एक वा दुईवटा मात्र तोडेका छन्। त्यो पनि कुनै गम्भीर कुरा त होइन। तर अलि नजिकबाट हेरौँ। प्रस्थान 20 अध्यायको 3 पदमा रहेको पहिलो आज्ञा अनुसार तपाईँ आफूलाई कसरी जाँच्नुहुन्छ? जहाँ भनिएको छ, मेरो सामुन्ने तिमीहरूले अरू कुनै देवी देवताहरू नमानिकन मेरो मात्र पूजा आराधना गर्नु। त्यसैले के म सोध्न सक्छु, के तपाईँले आफ्नो जीवनमा परमेश्वरलाई सधैँ पहिलो स्थान दिनुभएको छ? छैन। दिनुभएको छैन? अचम्म नमान्नुहोस्। येशूले मत्तीको सुसमाचारमा भन्नुभएको छ कि हामीले परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा मनले, सारा आत्माले र सारा शक्तिले प्रेम गर्नुपर्छ। यसमा को खडा उत्रिन सक्छ र? अर्को आज्ञाले भन्छ, हत्या नगर्नु। तर येशू स्पष्ट पार्नुहुन्छ कि जसले आफ्नो भाइमाथि रिस गर्छ त्यो महासभाको दण्डको योग्य हुनेछ। मेरो मित्र, मूल कुरा के हो भने परमेश्वरले कसैलाई छुट वा सहुलियत दिएर अङ्क बाँड्नुहुन्न। 10 आज्ञाले हामी सही जीवन जिउने परमेश्वरको मापदण्ड भन्दा कति धेरै टाढा छौँ भन्ने कुरा छर्लङ्ग पारिदिन्छ। यो त साँच्चै नै नराम्रो खबर हो, तर यहाँ एउटा असल खबर पनि छ। हामी परमेश्वरको मापदण्डमा पुरा उत्रन नसके पनि उहाँको दया र अनुग्रह प्रष्टै देखिन्छ। विशेष गरी यूहन्ना 3 अध्यायको 16 पदमा जहाँ भनिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। मेरो मित्र, हेर्नुहोस्, उहाँलाई थाहा छ कि तपाईँ पापी हुनुहुन्छ, तर उहाँ चाहनुहुन्छ कि तपाईँले उहाँलाई आफ्नो उद्धारकर्ताको रूपमा चिन्नुहोस्। बाइबल भन्छ, उहाँ तिमीहरूका निम्ति धैर्य गर्नुहुन्छ र कसैको नाश नहोस्, तर सबैजना पश्चातापमा आउन् भन्ने चाहनुहुन्छ। उहाँको अपार प्रेमले हामीलाई बचाउने एउटा उपाय प्रदान गरेको छ र ती बचाउने उद्धारकर्ताको नाम येशू हो। येशू नै उहाँ हुनुहुन्छ जसले परमेश्वरको नियमको आदर गर्नुभयो। उहाँले 10 आज्ञाहरू पूर्ण रूपमा पालन गर्नुभयो र यसको अर्थ उहाँले पापको मृत्युदण्ड आफैमा लिनुभयो, ताकि तपाईँ आफ्नो यो गम्भीर सङ्कटबाट जोगिन सक्नुभएको होस्। त्यसैले मेरो मित्र, अब उत्सुक मात्र भइरहनु वा परमेश्वरबाट टाढा बसिरहनु आवश्यक छैन। क्रुसमा तपाईँको सट्टामा बलिदान हुनुहुने येशूलाई भेट्नुहोस्। के तपाईँ उहाँले दिन चाहनुभएको यो उपहार, मुक्तिको सित्तैमा पाइने उपहार स्वीकार गर्नुहुन्छ? म आशा गर्छु तपाईँले पक्कै गर्नुहुनेछ। यदि स्वीकार गर्नुहुन्छ भने अहिले आफ्नो हृदयलाई नयाँ तरिकाले आफ्ना उद्धारकर्ता येशूका लागि खोल्नुहोस्। आफ्नो आत्माको शान्त अवस्थामा उहाँसँग कुरा गर्नुहोस्। तपाईँ के सोच्दै हुनुहुन्छ भन्ने कुरा उहाँलाई थाहा छ। आफ्ना पुराना बानीहरू र पुराना जिउने शैलीहरूबाट फर्कनुहोस् अनि ख्रिस्टलाई पछ्याउने संकल्प गर्नुहोस्। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।